दर्शक मित्रहरू, म बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छु र मेरा मित्र लजेशजीको नानी बिरामी भएको कारणले गर्दाखेरि आइसियुमा छ र म हेर्न आएको थिएँ। तर हेर्न आउँदा आउँदै यहाँनिर अस्पतालको फार्मेसी रहेछ। अस्पतालको फार्मेसीमा एउटा औषधि लिन जाँदाखेरि भनेर त्यहाँ निकै ढिलासुस्ती भयो। म निकै बेर हेरिरहेँ, बसिरहेँ, के भइरहेको छ भनेर हेर्दाखेरि त भित्रपट्टि त कर्मचारी तिनजना भुइँमा थचक्क बसेर कानेखुसी कुराकानी सामान्य यस्तो कुराहरू गरिरहेको रहेछ। अनि त्यहाँको बिरामी जो लाइनमा लाग्नुभएको, बिल काट्नलाई बस्नुभएको बिरामीहरूलाई सोद्धाखेरि उहाँहरूले प्रतिकार पनि नगर्ने, सोधी खोजी पनि नगर्ने, अक्क न बक्क भएर बसिरहेको। हामी पनि लगभग लगभग त्यहाँ आधा घन्टा बस्यौँ। त्यसपछि मैले क्यामेरा ननिकालिकन मोबाइलबाट फोटो खिचेर के भइरहेछ, यस्तो चाहिँ भइरहेछ भन्न खोजेको। पछि त्यहाँको स्टाफले चाहिँ एउटा मोबाइल तेर्स्याएर जताततै भिडियो गर्ने अरे, मोबाइल चाहिँ डिभाइस होइन। त्यसपछि मैले मसँग भएको क्यामेरा पनि निकालेँ र प्रेस काउन्सिलसम्म दर्ता भएको मेरो मिडियाको आइडेन्टिटी कार्डसम्म मैले देखाएँ। एउटा स्वास्थ्य क्षेत्रमा जिम्मेवार व्यक्तिहरूले यसरी आलटाल गरिएर एउटा जिम्मेवार वहन हुनुबाट बाहिर बसेर कुरा गरेर है, अनि मोबाइल तेर्सायो भनेर मोबाइललाई चाहिँ डोमिनेट गरेर, मोबाइल चाहिँ डिभाइस होइन र मोबाइल, क्यामेरा, ल्यापटप जेसुकै भए पनि जहाँ सजिलो हुन्छ त्यसरी देखाएर भए पनि, भिडियो गरेर भए पनि एउटा व्यथितिलाई चाहिँ निर्मूल पार्न सकिन्छ, निमिटान गर्न सकिन्छ भन्ने हो। र जसको लागि चाहिँ सबैले त्यहाँनिर मिडिया कर्मी पत्रकार नै हुनुपर्छ भन्ने कुरो पक्कै पनि हुँदैन होला। एउटा पब्लिक एरियामा तपाईँ पब्लिक भएको नाताले सरकारको विषयलाई तपाईँले पनि तपाईँको पासमा भएको यदि मोबाइल छ भने मोबाइलबाट तेर्स्याउनुहोस् र त्यस्ता खालका व्यथितिहरूलाई तपाईँले पोस्ट गर्नुहोला भन्ने पनि जानकारी गराउन चाहन्छु। मसँग मोबाइल पनि छ, मसँग DSLR camera पनि छ, सबै कुरा छ। र एउटा मोबाइल तेर्स्यायो भनेर चाहिँ मोबाइललाई चाहिँ मान्यता दिनै हुँदैन भन्ने चाहिँ एकदम सरासर गलत हो। र यस्ता खालका व्यथितिको हामी भण्डाफार गर्नुपर्ने हुन्छ। भण्डाफार गरौँ, त्यसमा पनि बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा अत्यन्त ढिलासुस्ती लाचार कामहरू गइरहेको छ। यस्ता लाचार कामको चाहिँ भण्डाफोर गर्नुपर्छ भन्ने कुरोहरू पनि म भन्न चाहन्छु। साथसाथै मैले त्यो फार्मेसीमा भएको त्यस्ता खालको कुरालाई मैले सहप्रवक्ता डाक्टर अभिजितसँग पनि मैले फोन वार्ता गरेँ, फोन वार्ताको रेकर्ड पनि छ। र त्यो जब मैले त्यो गरिसकेपछि मात्र त्यहाँनिर अलिकति काम अगाडि बढ्न सक्यो, नभए स्टाफहरू भित्र बसेर होला, प्रविधिको त्यहाँ समस्या भयो होला, तथापि बिरामीका कुराहरूलाई त भन्नुपर्छ नि त। अनि पछि जब मैले भएपछि अनि अहिले चाहिँ भर्ल बल्ल सरर कामहरू पनि भइरहेको छ। त्यहाँ भएका पब्लिकहरू, बिरामीका आफन्तहरू यसका साक्षी छन्, के कस्तो भयो के भएन भन्ने कुरोहरू र त्यहाँको ढिलासुस्तीको कुराहरूका लागि ती पब्लिकहरूले नै बोल्नुहुनेछ। मैले पब्लिकहरूसँग पनि राम्रोसँग कुराकानी गरिनँ र एकहोरो मात्र यो हालिरहेको छु र पब्लिकहरूको गुनासो त्यहाँ अत्यन्त छ। र बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूले यस्ता सानातिना कुरो भए पनि यो गम्भीर कुरोहरू हो। इमर्जेन्सी लगायतका आइसियुमा त्यस्ता खालका बिरामीहरू परिरहेको हुन्छ, बिरामीहरूलाई तत्काल औषधि दिनुपर्ने हुन्छ। तर यस्ता खालका ढिलासुस्तीले बिरामीको ज्यान जान सक्छ भन्ने कुरो स्वास्थ्य क्षेत्रमा रहेका व्यक्तिहरू, महानुभावहरूले बुझ्नुपर्ने हुन्छ। यो भिडियो तपाईँहरूलाई राखेँ। यो हस्पिटलको फार्मेसीमा पुरा हामी लाइन देखिरहेछौँ। भित्रपट्टि स्टाफहरू मजाले गफ गरेर बसिरहेछ। यहाँनिर चाहिँ के हो, के को लाइन हो यो? औषधि लिने बिल हो, बिलको लागि हो। अनि के छ यहाँनिर? स्टाफहरू छैन? स्टाफहरू भित्र छ, स्टाफहरू भित्र गफ गरिरहनु भएको छ। ए यस्तो छ हालत बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो फार्मेसीमा भएको हालत। र उहाँहरू यहाँ पर्खिरहनु भएको छ बिरामीहरू, बिरामीको आफन्तहरू। यतिको लाइन छ। उहाँहरू इमर्जेन्सीमा कहाँ के कस्तो हुन्छ तर वास्ता छैन। भित्र यसरी स्टाफहरू यसरी गोलो भएर बसिरहेछ, जवाबदेही छैन। स्वास्थ्य जस्तो क्षेत्रमा यसरी खेलाइची गरिएको प्रष्ट रूपमा देखिन्छ र यसरी खेलाइची गर्ने जो कर्मचारी हुन्छ कर्मचारीहरूलाई पक्का पनि कारवाही गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। र उहाँहरू यसरी लाइनमा बसिरहनु भएको छ, कर्मचारी भित्र छ र पनि कुनै रेस्पोन्स दिएको छैन, हुन्छ हुँदैन भन्ने कुरा केही पनि गरेको छैन। यतापट्टि भने दिइरहनु भएको छ। दर्शक मित्रहरू, भर्खरै मैले यो फार्मेसीमा छु, यो हस्पिटलको फार्मेसीमा छु। यहाँनिर हाम्रो साथीको बच्चा बिरामी भएको कारणले गर्दाखेरि आइसियुमा रहेको छ अनि बिल काट्ने सिलसिलामा यहाँ आयौँ। निकै बेर बस्यौँ, यहाँको गतिविधि हेऱ्यौँ, एकदम धिमे गति, एकदम ढिला गरिरहेको थियो। र मैले फर्स्ट काउन्टरमा मोबाइलबाट क्यामेरा तेर्साएर त्यो गरेँ र अब्जेक्सन गर्नुभयो, क्यामेरा तेर्साएर जताततै मोबाइल तेर्साएर भन्नुभयो, मोबाइलबाट डोमिनेट गर्नुभयो। र अनि यस विषयमा मैले बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सहप्रवक्ता अभिजित डाक्टरसँग पनि मैले कम्प्लेन गरेँ। एकदम ढिलो, तर अहिले जब मैले कम्प्लेन गरेँ अनि फटाफट काम हुँदैछ र हाम्रो मित्र लजेशजी पनि यहाँ आइसक्नु भएको छ। र उहाँहरू भित्रपट्टि 3जना 4जना स्टाफ हुनुहुन्थ्यो, उहाँहरू 3जना के कुरा गर्दै बसेर भुइँमा बसिरहनु भएको थियो। जब मैले कम्प्लेन गरेँ, डाक्टर अभिजितसँग पनि कुराकानी गरेँ र बिरामीका आफन्तहरू हुनुहुन्छ, बिरामीहरूको आफन्तसँग पनि मैले भने कुरा गरेँ है। अब भने अलिकति अगाडि बढिसकेको छ र यो हिसाबले एउटा स्वास्थ्य जस्तो क्षेत्रमा यसरी लापरवाही, यसरी ढिलासुस्ती गरिसकेपछि एउटा व्यक्ति कपडा दोकानमा है त्यस्तै खालको घुमघाम गर्ने ठाउँमा गएर हेरेको जस्तै पर्खिरहनु पर्ने, कहाँ के हुन्छ, अर्थात् यहाँ त्यस्तै खालको औषधिहरू छैन भने औषधि छैन, अब आउटबाट जानु पर्यो, बाहिरबाट जानु पर्यो भन्नु पर्यो होइन, सर्भर चलेको छैन, सर्भर चलेको छैन भन्नु पर्यो है। उहाँहरूले भन्नुभयो कि अब कम्प्युटर नचलेको कारणले गर्दा हामी बसिरहेको छौँ भन्नुभयो, जबकि पहिलो काउन्टरमा बिरामीका आफन्तहरू बिल ल्याएर बसिरहेको थियो, उहाँहरूले बोल्न पनि सक्नु भएको थिएन। जब मैले अब यो कुरा गरेँ त्यहाँदेखि चाहिँ अलिकति चहल पहल बढिसकेको छ।
ल्याउनु त 500 बिमाबाट भएन कि।
र तपाईँहरू जहाँ जस्तो सुकै क्षेत्रमा हुनुहुन्छ, पब्लिक एरियामा हर क्षेत्रमा मिडियाहरू नपुग्न सक्छ, पत्रकारहरू नपुग्न सक्छ। तपाईँहरूले सरकारको विषय, सार्वजनिक सरकारको विषयमा तपाईँले मोबाइल तेर्स्याउने काम गर्नुहोस्। एउटा तपाईँको सानो कुराको कारणले गर्दाखेरि सबैले न्याय पाउने सक्छ कि हामीलाई मैले मोबाइल तेर्स्यायो भन्ने कुरा आयो, जबकि मेरो प्रेस काउन्सिलसम्म दर्ता छ, सूचना विभागसम्म दर्ता छ, मसँग क्यामेरा छ, मोबाइल छ, डिभाइसहरू सबै छ, ल्यापटप छ, सबै मैले फार्मेसीमा ल्याएर देखाउनु पर्ने देखियो क्या। यस्ता खालका कुरोहरू, यस्ता खालका जवाबदेहीहरू भइरहेको छ बिपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको एउटा सान, धरानको एउटा सान, यो पनि फेरि पनि यसलाई डुबाएर, यसलाई विभिन्न किसिमको बहाना गराएर धरानबाट बाहिर पठाउने जुन प्रपञ्च हो, म सिधै भन्छु यो प्रपञ्च भइरहेको छ। यस्ता खालकादेखि चाहिँ सबै सतर्क रहनुहोला र डाक्टर अभिजित डिरेक्टरदेखि लिएर यहाँका जिम्मेवार व्यक्तिहरूले पनि यो फार्मेसीमा के रहेछ, अन्य विभागमा के भइरहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले एकदम विचार पुऱ्याइदिनु पर्ने हुन्छ। मैले डाक्टर अभिजितलाई सहप्रवक्ता हुनुहुन्छ, तपाईँलाई मैले कल गरेँ, तपाईँको कल रेकर्ड पनि छ, कल रेकर्ड पनि म यो मिडियामा प्रसार गर्दैछु र के कसो हुन्छ, कहाँ त्रुटि भएको छ, तत्काल बिरामीहरूको आफन्तहरूलाई चाहिँ रेस्पोन्स गरेर चाहिँ अगाडि बढाइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु।